ल प्रियजन दर्शकवृन्द, फेरि पनि तपाईँलाई म देखाउन चाहेँ हाम्रो फेवातालभित्र चाहिँ हाम्रो यस्तो होटल छ, यति राम्रो होटल रहेछ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यस्तो प्रकारको चाहिँ बनाएको छ। यो बाहिरको दृश्यहरू पनि मैले देखाउन चाहेँ तपाईँहरूलाई। यो फेवातालको यो अहिले अँधेरो भएर केही देखेको छैन है। होटलहरू एक सय एक होटलहरू छन्। म तपाईँहरूलाई भित्र लिएर जानेछु। हाम्रो चाहिँ गार्डले चाहिँ नमस्कार पनि ठोकिसक्नु भएको छ। र चाहिँ हाम्रो यहाँ खाने पिउने कुराहरू। नमस्ते। यो चाहिँ यसरी एकदमै राम्रो देखिएको छ र यो चाहिँ यो भाग चाहिँ एकदमै राम्रो देखिएको छ। यसले चाहिँ सुगन्धभन्दा सुगन्ध, सुनमा सुगन्धहरू देखाएको अवस्था छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ। यस्तो दृश्यहरू छन्, मजाले बसेर यसो गर्न सक्नुहुन्छ। हाम्रो यो पोखरा, यो उसकै नाम, होटलको नामै पोखरा रहेछ। तपाईँहरूलाई देखाउन चाहेँ है। त्यहाँ अब खेल्ने कुराहरू पनि छन्। हाम्रो चाहिँ यो दृश्यहरू चाहे यस्तो प्रकारको यस्तो मजाको रहेछ यो ठाउँमा। यस्तो प्रकारको उस पनि छ, तपाईँ हेर्न आउन सक्नुहुन्छ। फेवाताल नजिकै दृश्यहरू छन् र यहाँ पनि अब खानापिना खाने कामदेखि लिएर सबै कुरा हुन्छ। यहाँ चाहिँ अब पबहरू, डान्सहरूको लागि पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। यस्तो पनि यहाँ पनि छ। यो कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहेँ। खानापिना सबैको लागि चाहिँ यहाँ छ। यो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो विदेशभन्दा पनि कम छैन यहाँको ठाउँ। यहाँ हाम्रो गाडीहरू पनि, कारहरू पनि यस्तो प्रकारको राखेको अवस्था छ, हेर्न सक्नुहुन्छ है। सायद उतातिर हाम्रो पार्किङ छ जस्तो लाग्यो प्रकारको। र हाम्रो देखाउन चाहे फोटोहरू पनि है, एकदमै राम्रो छ है यहाँको दृश्यहरू सबै।
भोलि उता गनुवाडा जस्तै जानै पर्छ भोलि त।
सायद यो चाहिँ फोटो खिच्ने दृश्य।